कालो चस्मा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको पहिचान मात्र होइन, यो उनको सिग्नेचर स्टाइल पनि हो। यसैले बालेनका ब्रान्ड मध्ये कालो चस्मा पनि एक हो, जुन उनले मेयरको उम्मेदवारीपछि आजसम्म पनि लगाउँदै आएका छन्। तर जब बालेन संघीय सांसद हुँदै देशको प्रधानमन्त्री बने, उनको चस्मा पनि एउटा बहसको विषय बन्यो। संसदमा सबैभन्दा पहिलो वैशाख 28 गते बैठकमा प्रधानमन्त्रीको पोसाकको विषयमा एमालेका सांसद गुरु बरालले नियमापत्ति जनाएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। सो बैठकमा प्रधानमन्त्री शाह कालो कोट, कालो पाइन्ट, सेतो जुत्ता र कालो चस्मा लगाएर संसदमा पुगेका थिए, जुन पोसाक मर्यादित नभएको एमालेका सांसद गुरु बरालले टिप्पणी गरे। राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि धन्यवाद दिन बसेको बैठकमा उनले प्रधानमन्त्रीको पोसाकको विषयमा नियमापत्ति गरेका थिए। जति बेला प्रधानमन्त्री बालेन भने संसद बैठकबाट बाहिरिसकेका थिए। संसदमा समेत लामो समय बहस र बिम्बका रूपमा प्रयोग गरिने प्रधानमन्त्री बालेनले लगाएको कालो चस्मा के यो संसदीय मर्यादा विपरीत हो? र सबैभन्दा महत्त्वपूर्ण कुरा, के प्रधानमन्त्री बालेनले फेसनका लागि चस्मा लगाएका हुन् वा यसको पछाडि कुनै गम्भीर स्वास्थ्य कारण छ? आज हामी प्रधानमन्त्री बालेन शाहले संघीय संसद सचिवालयमा बुझाएको स्वास्थ्य रिपोर्ट, सभामुखको निर्देशन र बुधबार हुने प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको बारेमा चर्चा गर्नेछौँ। संसद एउटा यस्तो ठाउँ हो जहाँ प्रत्येक शब्द, प्रत्येक हावभाव र प्रत्येक पोसाकको आफ्नै अर्थ र मर्यादा हुन्छ। विगत केही समयदेखि प्रधानमन्त्री बालेन शाह संसदमा उपस्थित हुँदा सधैँ कालो चस्मामा देखिन्थे। यस्तै सामाजिक सञ्जालमा चर्चा त पायो नै, तर संसदमा पनि प्रश्न उठायो। संसद बैठक सञ्चालन अनुशासन र मर्यादा सभामुखको क्षेत्राधिकारभित्र पर्छ। सभामुख डोलप्रसाद अर्यालले केही समय अघि प्रमुख सचेतक र सचेतकहरू मार्फत सांसदहरूलाई संसद बैठकमा अकारण कालो चस्मा लगाएर उपस्थित नहुन आग्रह गरेका थिए। यदि कसैले स्वास्थ्यगत कारणले कालो चस्मा लगाउनै पर्ने अवस्था छ भने त्यसको कारण खुलाएर स्वास्थ्य परीक्षण रिपोर्ट समेत संसद सचिवालयमा उपलब्ध गराउनु पर्ने नियम सभामुखले अघि सारेका थिए। यसै आग्रहपछि प्रधानमन्त्री बालेन शाहका तर्फबाट संसद सचिवालयमा औपचारिक पत्र र स्वास्थ्य परीक्षण रिपोर्ट पठाइएको छ। प्रधानमन्त्री शाहले साउन 22 गते नेपाली सेनाको छाउनी स्थित सैनिक अस्पतालमा आँखाको विस्तृत परीक्षण गराएका थिए। उनको आँखा परीक्षण नेपाली सेनाका लेफ्टिनेन्ट कर्नेल डाक्टर सचित ढकालले गरेका थिए। उक्त मेडिकल रिपोर्ट अनुसार प्रधानमन्त्री बालेन शाहलाई दुईवटा मुख्य समस्या देखिएको छ। तीव्र प्रकाश वा संसदको तेज बत्तीमा आँखा सिधा राख्न कठिन हुने र आँखामा पर्याप्त ओसिलोपन नहुने, जसका कारण बेला बेलामा I drop प्रयोग गरिरहनु पर्ने। यसै स्वास्थ्य अवस्थाका कारण उज्यालो वातावरणमा आँखाको सुरक्षाका लागि उनले कालो चस्मा प्रयोग गर्नुपर्ने चिकित्सकीय सल्लाह दिइएको छ। प्रधानमन्त्री कार्यालयले यही रिपोर्ट संसद सचिवालयमा बुझाएर संसदीय मर्यादा र स्वास्थ्यगत अपवादको औपचारिक सन्तुलन मिलाएको छ। अब प्रश्न उठ्छ, संसदमा पोसाक र चस्माको विषयलाई लिएर किन यति धेरै कडाइ गरिन्छ? संसदीय व्यवस्थामा बैठकको मर्यादा र अनुशासन अति महत्त्वपूर्ण मानिन्छ। सामान्य अवस्थामा अनुहार नदेखिने गरी वा आँखा नदेखिने गरी कालो चस्मा लगाउँदा अन्य सदस्यहरूसँग प्रत्यक्ष I contact नहुने र हावभाव नझल्किने भएकाले यसलाई मर्यादित मानिँदैन। तर कानुन वा नियमावलीमा जहिले पनि स्वास्थ्यगत अपवादको व्यवस्था हुन्छ। सभामुख अर्यालले कालो चस्मामा कडाई गर्नुको उद्देश्य कुनै व्यक्ति विशेषलाई लक्षित गर्नुभन्दा पनि संसदको मर्यादा कायम राख्नु थियो। जब प्रधानमन्त्री शाहले आधिकारिक रूपमा डाक्टरी रिपोर्ट बुझाए, त्यसपछि यो विषय राजनीतिक वा व्यक्तिगत फेसनको घेराबाट निस्किएर विशुद्ध स्वास्थ्यगत आवश्यकताको दायरामा प्रवेश गरेको छ। यस्तै एउटा कुरा राम्रो परिपाटी पनि बसालेको छ। देशको प्रधानमन्त्री नै किन नहोस्, संसदको नियम र सभामुखको निर्देशनको पालना गर्नुपर्छ र स्वास्थ्यगत छुट पाउन पनि पारदर्शी प्रक्रिया अपनाउनुपर्छ। अहिले यो चस्माको प्रसङ्ग किन यति धेरै चर्चामा छ त? किनभने बुधबार दिउँसो 1 बजे प्रधानमन्त्री बालेन शाह संसदको रोस्टममा उभिँदैछन्, जहाँ उनले सांसदहरूका तीखा प्रश्नहरूको प्रत्यक्ष जवाफ दिनुपर्नेछ। धेरैलाई कौतूहल हुन सक्छ, संसदमा प्रधानमन्त्रीसँग कसरी प्रश्न सोधिन्छ, यसको कानुनी आधार के हो? नेपालको प्रतिनिधि सभा नियमावलीमा प्रधानमन्त्रीलाई सीधा प्रश्न सोध्ने स्पष्ट व्यवस्था गरिएको छ। यसका मुख्य नियमहरू बुझौँ। प्रतिनिधि सभा नियमावलीको नियम 56 मा प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नका लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा निर्धारण गर्नेछ भनिएको छ।
सोही अनुसार सभामुख डोल प्रसाद अर्यालले बुधबारको दिन तय गरेका हुन्। नियमावलीको दफा 57 अनुसार यो प्रश्नोत्तर कार्यक्रमलाई सरकारी तथा अन्य सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था छ। यसको मुख्य उद्देश्य भनेको जनताले आफ्ना प्रधानमन्त्रीले संसदमा सांसदहरूका प्रश्नको कसरी उत्तर दिन्छन् भन्ने कुरा सोझै हेर्न र मूल्याङ्कन गर्न पाउन् भन्ने हो। सांसदहरूले प्रधानमन्त्रीलाई सिधै उठाएर तत्कालै प्रश्न सोध्न पाउँदैनन्। दफा 58 अनुसार प्रश्न सोध्न इच्छुक सदस्यले आफ्नो प्रश्नको विषयको लिखित जानकारी बैठक प्रारम्भ हुनुभन्दा 3 दिन अगावै सभामुखलाई गराउनु पर्ने हुन्छ। यसपटक सभामुख अर्यालले भदौ 5 गतेभित्र प्रश्न दर्ता गर्ने समय सीमा दिएका थिए। जसअनुसार 11 जना सांसदहरूले आफ्ना प्रश्नहरू औपचारिक रूपमा दर्ता गराइसकेका छन्। प्रधानमन्त्रीले सांसदहरूले सोधेका प्रश्नको तत्कालै रोस्टमबाटै जवाफ दिनुपर्ने हुन्छ। यो कार्यक्रम कार्यकारी प्रमुख प्रधानमन्त्रीलाई व्यवस्थापिका संसदप्रति जवाफदेही बनाउने सबैभन्दा सशक्त संसदीय अभ्यास हो। संसद सचिवालयका अनुसार सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू समीक्षा बास्कोटा, कृष्णहरि बुढाथोकी र अमरेश कुमार सिंहले प्रश्न सोध्दैछन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापा र सांसद गीता गुरुङले प्रश्न सोध्ने भएका छन्। नेकपा एमालेका प्रमुख सचेतक ऐन बहादुर महर र सांसद गणेश सिंह ठगुन्नाले पनि प्रश्न सोध्ने गरी नाम टिपाएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद वर्षमान पुन र प्रमेश कुमार हमालले प्रश्न सोध्नेछन्। श्रम संस्कृति पार्टी संसदीय दल नेता हर्कराज राई र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले पनि प्रश्न सोध्नेछन्। प्रश्न सोध्ने सांसदहरूले प्रश्न सोध्न चाहेको र के प्रश्न सोध्न चाहेको हो त्यो संसद सचिवालयमा दर्ता गरिसकेका छन्। यसअघि भदौ 1 गतेको प्रतिनिधि सभाको बैठकमा सभामुख डोल प्रसाद अर्याल डीपीले प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरका लागि समय तोकेका थिए। 15 जनासम्म सांसदले प्रधानमन्त्रीलाई प्रश्न सोध्न सक्ने थिए, तर 11 जनाको मात्रै प्रश्न दर्ता भएको थियो। सभामुखले सबै दलबाट एक एक जना रहने र बाँकीका हकमा दलीय उपस्थितिका आधारमा संख्या तय गरेका थिए। यसअनुसार रासोपाका 7 जना सांसदले प्रश्न सोध्न पाउँथे, तर 3 जनाले मात्र प्रश्न दर्ता गरेका हुन्।